दर्शकवृन्द, आज हामी छौँ मिजोरामको कोलासिब जिल्ला अन्तर्गत पर्ने रेङतेकोन गोर्खाली गाउँमा छौँ दर्शकवृन्द। र यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर गाई पालन एकजना पशुपालन एकजना व्यक्ति हुनुहुन्छ, उहाँ सरसँग हामी केही कुराकानी गर्नेछौँ। र यसै भारतको पूर्वोत्तर राज्यमध्ये मिजोराम अत्यन्त सुन्दर राज्य, अत्यन्त खुबसुरत राज्यमा छौँ अहिले हामी दर्शकवृन्द। र रेङतेकोन भन्दो रहेछ यो जग्गालाई। र हामी माझ एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सर, हजुरलाई आइजिबी टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
हजुरको परिचय दिनुहोस् न सर।
म विष्णु पराजुली र हामी यहाँ बाबाको पालादेखि यसरी बसिरहेका छौँ र प्रमुख हाम्रो पेसा चाहिँ नि पहिल्यैदेखि गौपालन नै थियो र अझैसम्म हामीले हाम्रो बाबाले जो सुरु गर्नुभएको थियो त्यो चाहिँ नि हामीले गरिरहेका छौँ।
र सर, जुन प्रकारले हामीले है गोर्खा गौपालनले गर्दा पनि सायद गोर्खा होला, त्यसको पुख्ता सबुत त हामीसँग छैन होइन। जुन प्रकारले हामीले पछाडि देख्यौँ हजुरको एकदमै गाई चाहिँ कतिवटा छ?
गाई अहिले पुच्छर गन्ती गर्ने हो भने 20-22 वटा छन् होला।
दुधहरू चाहिँ हजुर कहाँ लाउनुहुन्छ नि दुध?
दुध लोकल मार्केटमा बिहान लिएर गइन्छ र घर घरै बिक्री गरिन्छ।
डायरीहरू छ कि छैन यहाँ?
डायरी पहिला थियो, डायरीमा दिने चलन पनि थियो, तर डायरी नाफा भएन होला, डायरी अहिले हट्यो र अहिले चाहिँ नि सबैले घर घरै लगेर सहरभित्र बेच्ने चलन छ।
दुध बिक्री राम्रो हुन्छ?
ए, दुध त बिक्री राम्रो हुन्छ, राम्रो दुध दिनुभयो भने राम्रो बिक्री हुन्छ। कतिले अलिक नराम्रो दियो भने तिनीहरूको बिक्री हुँदैन, तर जतिले राम्रो दुध दिन्छन् राम्रो बिक्री गरेका छन्।
र सर, जुन प्रकारले हजुरहरू है कोलासिब जिल्लामा बस्नुभएको छ, रेङतेकोन भन्नुभयो है, र यहाँ चाहिँ पशुहरूलाई घाँसहरूको चाहिँ सुविधा कस्तो के छ?
घाँसको सुविधा त अत्यन्त के भन्ने गम्भीर स्थितिमा पुगिसकिएको छ अहिले। घाँस भने जस्तो पाउँदैन। पहिला पहिला त वन डाँडाहरू आगो लाग्थे, राम्रो राम्रो घाँसहरू पलाउँथे। अहिले चाहिँ नि वनमा आगो लाग्न छोड्यो, आगो लाग्न दिँदैन। त अहिले सबै वनहरू जङ्गल भएर प्राय धेरै जस्तो जङ्गलहरू बगान बनाइसके र अहिले घाँसको एकदमै असुविधा छ र यहाँ पराल पनि पाउँदैन। पराल लिन पर्दाखेरि दूरदेखि लिनुपर्छ र खर्च बढी हुन्छ र अहिले घाँस चाहिँ नि प्राय हामीले जङ्गलदेखि नै काटिन्छ, तर अलिक धेरै दुःख भइसकेको छ अहिले चाहिँ घाँसको लागि।
त्यही भएर पनि होला सर, घाँसको अभावले गर्दा पनि होला हाम्रो गोर्खालीहरूले चाहिँ धेरैले चाहिँ गोठहरू छोडिसक्नु भएको छ होइन, धेरै छोड्दै जानु हुँदैछ। र हजुरहरूले चाहिँ जुन प्रकारले गोठलाई जगेर्ना गरेर राखेको भनौँ न, हाम्रो गोर्खाहरूको एउटा पहिचान होइन, जोगाएर राख्नु भएको रहेछ, अत्यन्त खुसी लाग्यो।
अब अरू पेसा नहुन्जेली त गर्नु पर्यो, मान्छेले त अर्को अर्को पेसामा लागेपछि यो कष्टदायक पेसा हो। अब बिहानदेखि रातिसम्म डट्नुपर्छ, वन जङ्गलमा पनि पानी परे नि जानु पर्यो, घाम लागे नि जानु पर्यो र अरू केही पेसा छैन भने त पाल्न कर लाग्यो। र कतिले चाहिँ नि अहिले नयाँ नयाँ पेसामा लागेको हुनाले छोड्दै गएका छन् र कतिले चाहिँ नि अर्को पेसा गरे तापनि आफ्नो सोख, हामी नेपाली हो, गाई पाल्ने जात हो भनेर पाल्ने पनि पाइन्छन् अहिले पनि।
र सर, जुन प्रकारले हजुरको घरको ठ्याक्कै मास्तिर हामीले एउटा शिव मन्दिर देख्यौँ होइन, शिव मन्दिरको विषयमा पनि कुरा, रेङतेकोनमा चाहिँ यो मन्दिर र हजुरको तत्त्वधानमा यो चलिरहेको छ भनेर हामी सुन्नमा आयौँ, यो मन्दिरको विषयमा के छ जानकारी?
हाम्रो गाउँमा पहिला त मन्दिर थिएन, हामी सबै कोलासिब, हाम्रो मुख्य मन्दिर कोलासिबमा थियो र सबै कोलासिब जान्थ्यौँ। तर अलिक टाढा भएको हुनाले गाउँवासीहरूलाई दुःख भएको हुनाले 1990तिर गाउँमा अब मन्दिर खोल्दाखेरि, मन्दिर बनाउँदाखेरि राम्रो हुन्छ होला हाम्रो भविष्य, नानी बाबुहरूको भविष्यको लागि भनेर हाम्रो बुढापाकाहरूले चर्चा गरेर गाउँघरमा भजन मण्डली गरेर अलिअलि पैसा जम्मा गरेर 1994तिर हाम्रो मन्दिरको खुट्टी गाडेर हामीले सानो टिनाको झुप्रो बनाएर सुरु गरेका थियौँ। र त्यसपछि चाहिँ प्रत्येक आइतबार मन्दिरमा भजन गरेर त्यसरी हाम्रा बालबालिकाहरूलाई हाम्रो सनातन धर्मको बारेमा ज्ञान दिई हाम्रो धर्ममा यसरी बाँधेर राखेका थियौँ। र गर्दा गर्दा मिजोराम व्यापी घुमघाम गरेर अलिअलि चन्दा सङ्कलन गरेर 2000 सालतिर होला सिमेन्टको हाम्रो महल भनौँ भवन हामीले बनायौँ र 2000 मा सुरु गरेको, अलिअलि पैसा आउँछ, अलिअलि गर्दै बनाएर हामीले अहिले चाहिँ 2008-9 तिर लगभग हाम्रो कन्स्ट्रक्सनको पुरा काम खतम गरेर अहिले चाहिँ नि हाम्रो पक्का महल भनौँ, भवन, मन्दिरको भवन पक्का, सानो भए तापनि पक्का भवन छ। सानो भएको कारण त हाम्रो गाउँमा अहिले लगभग 35 देखि 40 जना सनातनीहरू छन्। अनि त्यसको लागि भनेर हामीले सानै पहिलेदेखि सानै नै बनाएको हो।
मन्दिर सर हजुरहरू 30-35 घरले यति ठुलो मन्दिरलाई सञ्चालन गर्नुभएको रहेछ, चलाउनु भएको रहेछ होइन, खुसी लाग्यो। सानो हजुरको पपुलेसन भए पनि राम्रो मन्दिर सञ्चालन गर्नु भइरहेको रहेछ सर। र जुन प्रकारले सर मिजोराममा होइन, जुन प्रकारले वेद विद्यालय गुरुकुलहरूको व्यवस्था कस्तो के छ, यहाँको जुन सनातनीहरूलाई जुन प्रकारले धर्मप्रतिको ज्ञान आउने भावी पिँढीहरूलाई के कस्तो छ त्यसको विषयमा?
अब यहाँ हजुरलाई त थाहा भएको कुरो होला, मिजोरम त अब 100% क्रिस्चियनको देश भन्ने बाहिरतिर त सबैले थाहा छ। र त्यस 100%मा हामी अल्पसङ्ख्यामा 1% जति हामी नेपालीहरू, हिन्दूहरू भनौँ छौँ। र यहाँ चाहिँ कुनै गुरुकुल भनौँ, हिन्दूको शिक्षा दिने ठाउँ यसो कुनै पनि ठाउँ छैन। र जति छन् प्राय पराई धर्म भनौँ, क्रिस्चियन धर्ममा सबै हाम्रा छिमेकीहरू सबै क्रिस्चियन धर्मवाली हुन्, वाला हुन्। र हाम्रो नानी बाबुहरूलाई यो वातावरणमा चाहिँ नि हामीले खुल्ला छोड्यौँ भने भविष्यमा यिनीहरूले हाम्रो धर्म छोडेर पराई धर्ममा जान्छन् भन्ने डर हामीलाई भइरहेको हुन्छ। र त्यसै कारणले हामी मन्दिर चाहिँ जहाँ हामी अलिकति धेरै मात्रामा 20-25 घर 30 घर हुन्छौँ, हामीले मन्दिर एउटा बनाउने प्रयास गर्छौँ। र त्यसैको सन्दर्भमा हामीले नि यहाँ बनाएको हो। हाम्रो नानी बाबुहरू प्राय धर्म पराई धर्ममा नजाउन्, कुनै धार्मिक शिक्षा हामीले हाम्रो नानी बाबुहरूलाई दिन सकौँ भनेर हामीले बनाएको हो।
र सर हामी अन्ततिर छौँ है। जुन प्रकारले मिजोराममा बस्ने 10 देखि 12,000 15,000 गोर्खालीहरू छ भन्ने हामीले सुन्नमा आएको छ होइन सर, मात्रा थोरै भए तापनि आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भाषा र वेशभूषाप्रति चाहिँ अत्यन्त जागरुक रहेछ है। जुन प्रकारले हामी कोलासिबमा देख्यौँ 200 घर जतिले यति ठुलो मन्दिर सञ्चालन गर्नु भनेको त धेरै ठुलो कुरा हो है। र हजुरहरू यहाँनिर 30 देखि 40 घरले यति ठुलो मन्दिर सञ्चालन गरिरहनु भएको छ होइन, आइजलमा त्यसै प्रकारको छ। र हजुरहरूले चाहिँ आफ्नो धर्म संस्कृतिलाई चाहिँ जोगाएर राख्नु भएको रहेछ र अत्यन्त दुःख पनि हुन्छ होला, किनभने अब कुनै पनि गुरुकुल वेद विद्यालयहरू यहाँनिर छैनन्, अन्त जग्गा नै गएर पढ्नुपर्छ होला होइन। हजुरले आफ्नो अमूल्य समय आइजिबी अनलाइन टेलिभिजनलाई दिनुभएकामा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई। यसरी हजुरले जो कार्य गर्नुभएको छ, गाउँ गाउँ घरमा गएर हाम्रो नेपालीहरूको कसरी रहनसहन, कसरी गरेका छन्, बसेका छन्, यो प्रचार प्रसार गर्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।